नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। देशमा भ्रष्टाचार कुशासनले सीमा नाग्यो भन्दै जनता सडकमा उत्रिए। गरी खानु पर्ने समयमा जनतालाई सडकमा आउन बाध्य कसले बनायो? सीधा जवाब छ, काङ्ग्रेस, एमाले, माओवादी आदिले। सडकमा उत्रिएका जेनजी युवालाई गोलीले ढेर बनाइदियो कसले? प्रष्टै छ, काङ्ग्रेस एमाले सरकारले। सरकार भनेको कुनै मन्दिरको मूर्ति जस्तो त होइन, सरकार चलाउने मान्छे नै हुन्छन्। यसपटकको नरसंहार मचाउने मान्छे चाहिँ को थिए त? सबैलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक। उनीहरूले यसरी सबै नबिगारिदिएको भए भदौ 24मा यो हदसम्मको तहस नहस हुने नै थिएन। विध्वंस र तहस नहसको मुख्य कारण जेनजी थिएनन्। उनीहरूलाई यो अवस्थासम्म ल्याइ पुर्याउने त्यही बेलाको सरकार थियो। एक वर्ष दुई वर्षको कुरा होइन, यहाँ 36 वर्षदेखि यिनीहरूले विध्वंस गरिरहेका थिए। जेनजीले मचाएको तहस नहस त बाहिरी आँखाले देखिने भौतिक कुराहरू थिए, तर यिनीहरूले मचाएको तहस नहस सबै फाइलमा हुन्थे, सेटिङमा हुन्थे, नियुक्तिमा हुन्थे, ठेक्कामा हुन्थे। जनतासँग भोट लिने, ठाउँमा पुग्ने अनि सेवा चाहिँ तस्कर र माफियाको गर्नेहरूले यो देशलाई पुर्याएको क्षतिका अगाडि जेनजीको विध्वंस केही पनि होइन। नेपालीलाई नेपाली नै होइन, भुटानी शरणार्थी हौ भनेर पनि पैसा खानेहरूले देशमा पुर्याएको क्षतिका अगाडि जेनजीको क्षति तुलना हुन सक्दैन। काङ्ग्रेस, एमाले, माओवादीले संविधान बने यताका 10 वर्षमा 10 सरकार बनाए, 350लाई मन्त्री बनाए, साथसाथ प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरूको सङ्ख्या बेहिसाब छ। आज जेनजीलाई विध्वंस गरे भन्नेहरूलाई प्रश्न छ, जेनजीको भन्दा यिनीहरूले मचाएको विध्वंस के कति कारणले कम छ त? संसारका सबैभन्दा भ्रष्ट मुलुकहरूको सूचीमा हाम्रो देशको नाम छ। जनताले खोजेका आधारभूत सेवा सुविधा र रोजगारीमा शून्य प्रगति छ, चरम निराशा र अन्यल छ। तर यिनीहरूले हामीलाई भनिरहे नेपालमा केही भएन भन्ने भाष्य नै गलत छ। गलत कुरालाई सही हो भन्दै यिनीहरूले हामीलाई नै मूर्ख बनाइरहे। हामीले तथ्य, तथ्याङ्क र प्रमाण अगाडि राखेर भनिरह्यौँ कि तिमीहरूको लुटेरा राज चल्नेवाला छैन। जवाफमा उनीहरूले भने हामीले खाएको देखेर तिमीहरूलाई डाहा लागेको। एउटा बिरालोलाई पनि ढोका थुनेर कुट्न खोज्ने हो भने बिरालो प्रत्याक्रमणमा उत्रिन्छ। जनता यस्तै अवस्थामा पुगे, do or डाईको अवस्थामा पुगेपछि धैर्यताको सीमा भत्कियो अनि जेनजी विद्रोह भयो। यो विद्रोहलाई महेश बस्नेतले आतंकवादको संज्ञा दिएका छन्। केपी शर्मा ओलीले मान्छे मार्ने आदेश दिएको थिएन भनेका छन्। शेरबहादुर देउवाको सचिवालयले देउवा निवासमा जलेका नोटका टुक्राहरू देखिएको भिडियोलाई नै गलत अर्थात् फेक बनेको छ। गृहमन्त्री रमेश लेखकले नैतिकता देखाएर राजीनामा दिएका थिए, तर उनको मामिला नैतिकतासँग जोडिने नभएर फौजदारी कसुरतर्फको छ। दर्शकबिन, उनले चाहिँ अहिलेसम्म बोलेको सुनिएको छैन। नेपाली काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्माहरूले काङ्ग्रेसलाई रूपान्तरण गर्छौँ भनेर जनताको अगाडि आएका छन्, तर देउवाको छहारीमा बसेर सधैँ आफ्नो दुनो सोझ्याउन पल्केकाहरूले भनेका छन्, अभिभावकमाथि आक्रमण हुँदा घाउ पनि निको हुन नपाउँदै नेतृत्व परिवर्तनको कुरा गर्न मिल्दैन। हो, काङ्ग्रेसमा पनि रूपान्तरण सजिलो छैन। 3-4 दशकदेखि पार्टी, देश, संयन्त्र कब्जा गरेर बसेकाहरूमा आफूहरूले कुनै गतिले काम गर्न नसकेको आत्मबोध छैन। जनता खुसी पार्न नसकेकोमा कुनै पश्चाताप छैन। भदौ 23को नरसंहारमा अपराध भएकै हो भन्ने स्वीकारोक्ति छैन। उल्टै भन्छन्, अभिभावक घाइते भएको बेला नेतृत्व परिवर्तनको कुरा गर्ने। निश्चय पनि काङ्ग्रेसमा सभापति घाइते भए, घर जल्यो, यो स्थिति दुःखद छ। तर योभन्दा पनि दुःखद त्यहाँ छ जसको घरमा बाबु आमा छन् तर उनीहरूका सन्तान छैनन्, काख रित्तिएको छ, परिवार उजाड भइसकेको छ, वर्षौंदेखिका सपना ढलेका छन्, समाप्त नै भएका छन्। यहाँ नेताहरूको दुःखभन्दा बढी दुःख जनताको घरमा छ। यो कुरा नेताहरूले बुझ्न सक्नुपर्छ। जेनजीको विद्रोहमा सरकारमा भएकाहरूले सरकार छाडेर भागेकै हुन्, देश विद्रोहीले कब्जा पनि गरेकै हुन्, तर उनीहरू अलिकति दया देखाएर वा भनौँ लोकतान्त्रिक पद्धतिका केही कुरा नष्ट नगरी सहज बाटोबाट निकास दिन लचिलो बनिदिए। दलहरूले पनि संसद विघटनमा सहमति जनाएको कुरा आइसकेको छ। अहिले फेरि उनीहरू नै संसद विघटनप्रति असन्तुष्ट छौँ भन्दै डबल स्ट्यान्डर्ड कुरा गरिरहेका छन्। यिनीहरूको अनुहारमा लागेको मुखुन्डो चाहिँ कसै गरी पनि उतार्न नसकिने जस्तो देखिँदैछ। दर्शकबिन, विद्रोहका बेला हुनै नहुने पनि केही कुराहरू हुँदा रहेछन्, जस्तो कि झलनाथ खनालकी पत्नीको हातै काटेर उपचार भइरहेको छ। देश बिगार्नमा उनका पति खनालको पनि भूमिका थियो होला, यो मानियो, तर त्यसको चोट राजनीतिबाट टाढै रहेकी खनाल पत्नीले पाउनु हुँदैन थियो।
नेकपा एमालेका लागि पार्टी कार्यालय बनाउन जमिन र भवन बनाउने पैसा दिन तयार भएका भाटभटेनीका साहु मिनबहादुर गुरुङका 10-11वटा स्टोरमा आगो लाग्यो। गुरुङले स्वेच्छाले एमालेका लागि करोडौंको दान गर्न लागेका थिए कि त्यति नै नगरी एमाले टिक्न खान नदिने भयो भनेर उनी बाध्य भएका थिए, त्यो हामीलाई थाहा छैन। तर मिनबहादुर गुरुङ भुइँबाटै उठेका नेपाली व्यवसायी हुन्। यतिका स्टोर जलेर खरानी हुँदा पनि उनी आफ्ना कुनै कर्मचारी ननिकाल्ने, तलब र दसैँ खर्च पनि दिने भनिरहेका छन्। यही देशमा बसेर व्यवसाय गर्छु, नेपालीलाई नै रोजगारी दिन्छु, सरकारलाई कर पनि बुझाउँछु भनेर बस्ने व्यवसायी अहिले पाउनै गाह्रो छ। तमाम चुनौतीका बीच नेपालमै बसेर व्यवसाय गर्नेहरू निश्चय पनि सम्मान योग्य हुन्। नेपालमा अरबौं लगानी गर्छौँ भनेर नेपाल पसेका विदेशी लगानीकर्ताहरू यहाँको बेथिति, घुसखोरी, ढिलासुस्ती र नेताहरूको मनोमानी नीतिका कारण आफ्नो पुँजी बोकेर विदेश नै फर्किन्छन्। कुन नेताका छोराछोरीले के व्यापार गरेका छन् त्यो हेरेर बजेटमा करको दर हेरफेर गरिन्छ। छट्टु व्यापारीले खुसी पारेका भरमा अर्थमन्त्रीहरूले नीति पास गरिदिन्छन्। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादीको पालामा कति भए कति, त्यसको कुनै हिसाब नै छैन। यस्तो विषम परिस्थितिमा पनि देशलाई माया गरेर कोही यहीँ बस्छ, यही लगानी गर्छ, यही व्यवसाय गर्छ भने त्यस्ता मान्छेको व्यवसायमा आगो लगाउने होइन, लाग्दै गरेको आगो निभाउन दमकल लिएर जान सक्नुपर्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा अन्तरिम सरकार गठन भएको 10 दिन पुरा भइसकेको छ। यो 10 दिनको अवधिमा सरकारले के के गर्यो भन्ने सन्दर्भसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलले कहिले कसरी पूर्णता पाउँदैछ, व्यापक चासो पनि छ। हितेन्द्रदेव शाक्यलाई प्राधिकरणको जिम्मेवारीबाट हटाइएको स्थिति छ। मन्त्री परिषदले केही महत्त्वपूर्ण निर्णय पनि गरेको छ। पुरा मामिला आजको कार्यक्रममा जानकारी गराउनेछौँ। र त्यस्तै आज सिंहदरबारमा देखिएको जेन्जीका घाइतेहरूको आक्रोश समेटिएको एउटा सामग्री पनि प्रस्तुत गर्नेछौँ र जेन्जीका माग, विद्रोह र यसपछिका घटनाक्रमबारे आज हामी एक यस्ता युवासँग संवाद गर्नेछौँ जसको भाषणले छोटो समयमै धेरैको ध्यान तानेको छ। ती युवा हुन् प्रवेश दाहाल। प्रवेश दाहालसँग आजको कार्यक्रममा विशेष संवाद गर्दैछौँ। र त्यस्तै जेन्जीको विद्रोहको भावना बमोजिम रूपान्तरण हुन काङ्ग्रेसमा पुराना नेता तयार नभएको सन्दर्भसहितको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले रूपान्तरणको एजेन्डा सुरु गरे तापनि अहिले पुराना नेताहरूको फरक खालको अभिव्यक्तिहरू आइरहेको छ। पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासा राख्नको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, जेन्जी विद्रोहका क्रममा आगजनीमा परेर घाइते भएकी झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारको देब्रे हात काट्नु परेको छ। यस घटनालाई एउटाले गरेको अपराधको सजाय अर्काले पाएको अर्थमा बुझ्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 78%ले तालीमा र 22%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस घटनालाई एउटाले गरेको अपराधको सजाय अर्कोले पाएको अर्थमा बुझ्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। जेन्जी विद्रोहका क्रममा शेरबहादुर देउबा र दीपक खड्काको घरबाट अथाह नगद र विदेशी मुद्रा समेत भेटिएपछि सम्पत्ति शुद्धिकरणको विभागको टोलीले जाँचबुझ सुरु गरेको छ। के यो सुखद सङ्केत हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रुका एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डलमा 7 जना जति नयाँ मन्त्री थप्दैछिन्। मन्त्रीका रूपमा केही मानिसहरूको नाम चर्चामा आइसक्यो। शिक्षा मन्त्रीको रूपमा महावीर पुन, स्वास्थ्य मन्त्रीका रूपमा डाक्टर सङ्गीता कौशल मिश्र, सञ्चार मन्त्रीमा पत्रकार जगदीश खरेल आदिको नाम प्रकट भइरहेको छ। अनिल सिंह, मोहना अन्सारीको सम्भावना पनि छ। यी नामहरू हेर्दा समावेशिताको झल्को प्रश्न आइरहेको छ। समावेशिता सहित सरकारले जेनजीको भावना अनुरूपको काम गर्न सक्यो भने त्यो सुनमा सुगन्ध नै हुन्छ, तर स्वरूपमा समावेशिता काम चाहिँ लटरपटर भयो भने त्यसको खास अर्थ हुँदैन। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भए यता के के भयो? सरकारको काम सुस्त हुँदै गएको त होइन? हेरौँ यो विशेष रिपोर्ट।
जेनजी युवाहरूको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको 10 दिन पूरा भइसकेको छ। निर्वाचन गराउने प्रमुख कार्यभार बोकेर 6 महिनाका लागि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका सुरुवाती दिनहरूमा नै सुस्तता देखिएको छ। कार्की नेतृत्वको अन्तरिम सरकारको पहिलो प्राथमिकता निर्वाचन र दोस्रो प्राथमिकता जेनजी आन्दोलनका क्रममा क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माण रहेको सरकारमा सहभागी मन्त्रीहरूले बताएका छन्। तर भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापनालाई मूल मुद्दा बनाएर थालिएको जेनजी आन्दोलनबाट जन्मिएको कार्की नेतृत्वको सरकारले यी मुद्दाहरूलाई कसरी सम्बोधन गर्छ भन्ने कुरा अझै प्रश्न भएको छैन। जेनजी युवाहरू र केही राजनैतिक दलका नेताहरूले समेत 2046 साल यताका सबै राजनैतिक र प्रशासनिक निकायका पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने मागहरू उठाइरहेका छन्। तर सरकार यस विषयमा ठोस निर्णयमा पुग्न सकेको छैन। प्रधानमन्त्री कार्कीको अलमल 10 दिनसम्म पनि सरकारले पाएन पूर्णता। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको 3 दिनपछि 27 भदौमा अन्तरिम सरकारको नेतृत्व गर्दै सुशीला कार्की प्रधानमन्त्री बनिन्। 27 भदौमा प्रधानमन्त्रीमा नियुक्त भएकी सुशीला कार्कीले 28 भदौमा विभिन्न अस्पतालमा पुगेर घाइतेहरूलाई भेटिन्। 29 भदौमा सिंहदरबार पुगेर पदभार ग्रहण गरेकी प्रधानमन्त्री कार्कीले सोही दिन कुलमान घिसिङलाई ऊर्जा, भौतिक तथा सहरी विकास गरी 3 मन्त्रालय, ओमप्रकाश अर्याललाई गृह र कानुन गरी 2 मन्त्रालय र रामेश्वर खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिने गरी 3 जना मन्त्री नियुक्त गरिन्। 30 भदौमा 3 जना मन्त्रीले शपथ ग्रहण गरी पदभार सम्हाले। 30 भदौमा बसेको पहिलो मन्त्री परिषदको बैठकले असोज 1 मा शोक बिदा, शहीद परिवारलाई 15 लाख दिने, मृतकलाई शहीद घोषणा र राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने बाहेक ठोस निर्णय गरेन। जेनजी आन्दोलन भएको 2 साता र सरकार गठन भएको 10 दिन बितिसक्दा पनि सरकार सही ढङ्गले अघि बढ्न नसकेको भन्दै एक थरी जेनजी युवाहरूले नै असन्तुष्टि व्यक्त गरिरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर जेनजीको तर्फबाट ज्ञापन पत्र बुझाउन जानेहरूको क्रम पनि रोकिएको छैन। जेनजी युवाहरूको सिफारिसमा प्रधानमन्त्रीमा नियुक्त भएको 2 दिनपछि 29 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी प्रधानमन्त्री सुशीला कार्कीले हालसम्म मन्त्री परिषदलाई समेत पूर्णता दिन सकेकी छैनन्। यस बीचमा मन्त्री नियुक्तिका लागि विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूको नाम मिडियामा सार्वजनिक भइरहेका छन्। प्रधानमन्त्री नियुक्त भएपछि सुशीला कार्कीले बीबीसी नेपालीसँगको अन्तर्वार्ताका क्रममा बढीमा 10 देखि 11 जना मन्त्री नियुक्त गर्ने र त्यसरी नियुक्त गर्ने मन्त्रीहरू गैर राजनैतिक हुने बताएकी थिइन्। त्यसरी मन्त्री नियुक्त गर्दा सबै पक्षको प्रतिनिधित्व हुने गरी समावेशी बनाउने प्रधानमन्त्री कार्कीको भनाइ थियो। तर वर्तमान सरकारबाट जनतालाई चाहिँ समावेशिता भन्दा पनि जेनजीको भावना अनुसार प्रतिफल दिने चाहिएको छ। विषम परिस्थितिमा गठन भएको कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति समेत घोषणा गरिसकेको छ।
दर्शकहरू, सरकारले जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय उच्चस्तरीय न्यायिक समिति जाँचबुझ आयोग गठन गरेको छ र आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले गठन गरेको पूर्व न्यायाधीश कार्की नेतृत्वको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन् र जाँचबुझ आयोगको कार्यकाल 3 महिना रहने जनाइएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा 74 जनाको ज्यान गएको थियो भने संसद, सर्वोच्च अदालत, सिंहदरबार लगायत राज्यका महत्त्वपूर्ण निकायमा आगजनी भएको थियो। र त्यस्तै सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको सरुवा गरेको छ। शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेर सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरेको छ। र त्यसैगरी सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को जिम्मेवारी अतिरिक्त महानिरीक्षक एआइजी मनोज केसीलाई दिएको छ। र यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिंहालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लागि जिम्मेवारी दिने गरी सिफारिस गरिएको खबर छ। र त्यस्तै पत्रकार जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्री र डाक्टर सङ्गीता मिश्रालाई स्वास्थ्य मन्त्रीका लागि सिफारिस गरिएको खबर छ। यो अपडेट दर्शकहरूलाई मैले गराएँ र अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जेनजी युवाहरूले आन्दोलन गरेको 2 साता र त्यो आन्दोलनबाट सरकार गठन भएको 10 दिन पूरा भइसक्दा पनि जेन्जीका नाममा सडक प्रदर्शन भइरहेको छ। यसबीच पत्रकार सम्मेलनदेखि वास्तविक जेन्जीको नेतृत्व आफूहरूले गरेको दावी गर्दै प्रधानमन्त्रीसँग भेटघाट गर्ने सम्मको क्रम चलिरहेको छ। एकाथरी जेन्जीहरूले जेन्जीको लिडर आफू भएको दावी गर्ने सुदन गुरुङमाथि आक्रोश व्यक्त गरिरहेका छन् भने अर्को थरीले सरकार बनाउने खेलमा अदृश्य रूपमा सक्रिय रहेको भन्दै बालेन शाहमाथि पनि असन्तुष्टि प्रकट गर्दै आएका छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्न पुगेका जेन्जी आन्दोलनका घाइतेहरू सिंहदरबारभित्र नाराबाजी गर्न पुगे र सोही क्रममा घाइतेहरूले खास गरी सुदन गुरुङमाथि आक्रोश समेत व्यक्त गरे। जेन्जी प्रदर्शनमा कोही पनि लिडर नभएको र आफूहरूको माग सम्बोधन हुनुपर्ने भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका थिए। सिंहदरबारमा घाइतेहरूको समूहले के कस्तो बबण्डर मचायो त, हेरौँ यो सामग्री।
रिप्रेजेन्टेटिभ भएर गएको छ जेनजीको।
हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
र गृहमन्त्रीज्यू सुन्नुहोस्, र गृहमन्त्रीज्यूले आज हामी रियल घाइतेहरू
गोली खाएको हामीहरूले हामीहरूको नाममा जेन्जीहरूको डुप्लिकेट निस्केर हैन मौकाको फाइदा उठाइरहेछ। मेन पीडितहरू हामीहरू थाहा छ, मेन जेन्जीहरू गोली खाएको, टाउकोमा गोली खाएको थाहा छ।
रियल जेन्जी हामी हो, हामी हो रियल जेन्जी। हेर्नुहोस्, यहाँ जेन्जीको कुरा, यहाँ आएका साथीहरू हाम्रो तमाम अरू साथीहरू छन्। रियल जेन्जीको नाममा यहाँ घुसपेट भएर जेन्जीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गरे, हामीलाई चाहिने विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेन्जीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ।
जब हामी फ्रन्ट लाइनमा गोली खाइरहेछ, फ्रन्ट लाइनमा पार्लियामेन्ट हाउस अगाडि, संसद भवन अगाडि हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेछ। तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेट्समा राख्न पनि चाहन्न। जो जो माथि छन् सबैले देखाएको छन् जेन्जीको लिडर को हो भनेर सबैले देखाएको छन्। तर मलाई लाग्छ त्यो जेन्जी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेन्जीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेन्जीहरू हाइज्याक भएको छ, रियल जेन्जीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिरहेको छ भन्दा नि हुन्छ।
दर्शकहरू, परिस्थिति अन्यलपूर्ण छ र जेन्जीका माग, विद्रोह र यसपछिका घटनाक्रमबारे कुराकानी गर्नका लागि अहिले हामीले एक यस्ता युवालाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ जसको भाषणले छोटो समयमा धेरैको ध्यान तानेको छ। मैले कार्यक्रमको सुरुवातमा पनि जानकारी गराएँ। उहाँ हुनुहुन्छ जेन्जी युवा प्रवेश दाहाल, हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। प्रवेशजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर धन्यवाद सर, नमस्कार। हजुर नमस्कार।
हजुर, अब सबैभन्दा पहिले तपाईँलाई त मदन भण्डारीसँग तुलना गरेर अहिले मानिसहरूले प्रशंसा गरिरहेका छन्, कस्तो लागिरहेको छ?
प्रशंसा गर्नु एउटा ठुलो, म एउटा राम्रो मान्छु, तर अहिले म जुन तरिकाले अगाडि बढिरहेको छु जनताले साथ दिनुपर्छ र हाम्रा माग र एजेन्डाहरू पुरा हुनुपर्छ। र यो के छ भनेदेखि उहाँहरूको आशीर्वाद म सिरोपर गर्छु, तर प्रवेश दाहाल प्रवेश दाहाल नै हो।
अब अहिले खास गरी यो जेन्जी समूहबाट मन्त्री परिषदमा कोही पनि जाने सङ्केत देखा परिसकेको स्थिति छैन, यो कुरा तपाईँहरूलाई कस्तो लागिरहेको छ?
यो कुरा के हुन्छ भने जनताले यतिखेर परिस्थितिलाई एउटा निर्कुल गर्नुपर्छ। जेन्जी पुस्ताले सक्दैन भने अरूले नै गरेर पनि सक्नुपर्छ, तर एउटा विषम परिस्थितिलाई निर्कुल गर्नुपर्छ र जेन्जी पुस्ता मन्त्री बन्नका निम्ति होइन कि यो अवस्था परिवर्तन गर्नका निम्ति जेन्जी पुस्ताले आन्दोलन गरेको। तर नेपाली जनताको आशा र भरोसा जेन्जी पुस्तामा हुन सक्छ। तर के भन्न सकिन्छ भने यतिखेर जेन्जी पुस्ता मन्त्रालयमा होइन कि खबरदारी गर्नका निम्ति सडकमै रहनुपर्छ भन्ने कुरा मेरो बुझाइ छ। हजुर
तर असली जेन्जी हामी हौँ भनेर अहिले केही युवाहरू आफ्नो डम्फु बजाउन लागि परेका छन् भन्ने खालको कुरा आइरहेको छ नि। तपाईँको विचारमा भदौ 23को जेन्जी विद्रोहको तयारी थाल्नेहरू सुरुमा को थिए बताउनुहोस् त?
हजुर, जेन्जी विद्रोह थाल्नेहरू प्राय अब 28 वर्षभन्दा मुनिका 13 वर्षभन्दा माथिका युवाहरू थिए। को नै थिए भन्दा पनि अब जो पुरुषोत्तम यादवले काठमाडौँमा लिनुभयो एउटा सिफारिस सिडिओबाट, अरू ठाउँ ठाउँमाबाट नै आन्दोलन भयो।
हजुर,
त्यसो हुँदा को नै थिए भन्ने कुरा भन्दा पनि नेपाली जनताका छोराछोरी थिए र जेन्जी युवाहरू थिए भन्न सकिन्छ। हजुर
सरकारले अहिले जुन काम गरिरहेको छ नि, यो तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, अहिलेको यो काम भनेको अलिकति पारदर्शिता भएन। यो के गर्न खोजिरहेको छ, कसो गर्न खोजिरहेको छ भन्ने कुरा जनताले जान्न चाहन्छन्, तर जनताले जान्न पाइरहेका छैनन् के भइरहेको छ। शहीदका मागहरू पुरा हुन सकेका छैनन्, घाइतेहरू सडकमा आउनु परेको छ, सडकमा र्याली गर्नु परेको छ। यो मलाई दुःख लागेको छ, जो घाइतेका मागहरूप्रति म ऐक्यबद्ध छु। हजुर
घाइतेहरूले आज सिंहदरबारमा पनि एक प्रकारको बबण्डर मचाए। उनीहरू प्रधानमन्त्रीलाई भेट्न गएका थिए, गृहमन्त्रीलाई भेट्न गएका थिए। असली जेनजी लिडर जो देखा परेका छन्, सतहमा जो आएका छन् उनी होइनन्, उनले चाहिँ जेनजीको बदनाम गरे भन्ने खालका कुरा पनि आइरहेको छ। यो जेनजी जेनजी बिचको एक आपसको लडाइँले कहाँ पुर्याउला भन्नुहोस् त, के भइरहेको छ यो, किन यस्तो भइरहेको,
होइन, यस्तो छ यहाँ अब जेनजी जेनजी बिचलाई लडाएर अरूले फाइदा लुट्न खोजिरहेका छन्। त्यसो हुँदा भाइ फुटे गवा लुटे भने जस्तै यतिखेर भाइ भाइमा हामी एकजुट हुनुपर्छ र यतिखेर परिस्थितिलाई निर्कोल गर्नुपर्छ।
कसले फाइदा लुट्न खोज्यो,
जेनजी एकजुट हुन चाहन्छ र जेनजी एकजुट हुन संवाद भइरहेको छ सबैसँग। हजुर
यो कसले फाइदा लिन खोजिरहेको छ, कसले चाहिँ नि यसरी फरक फरक समूहलाई लिड गरिरहेको छ, यो के भइरहेको छ भन्नुहोस् त, तपाईँलाई के यकिन छ?
होइन, फाइदा लिन भन्दा पनि एउटा कहिलेकाहीँ स्वार्थ समूह हाबी हुन सक्छ, तर त्यो स्वार्थ समूहलाई कमजोर बनाएर सबैलाई एउटा बिना स्वार्थ देशको प्रति माया भएका युवाहरू, मतलब कि देशको भक्ति र देशको परिवर्तनका निम्ति एउटा भिजन र सिजन भएका युवाहरू एकजुट भएर अब एउटा जेनजीको लिडिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा छ र हामी सबैसँग सहकार्य गर्छौँ, सबैसँग बी पोजिटिभ छौँ। हजुर, हामी कसैको विरोध गर्ने होइन।
तर असली जेनजी को हो त भन्नुहोस् त, किनभने तपाईँहरू असली जेनजी हो कि अथवा आज सिंहदरबारमा प्रवेश गरेकाहरू असली जेनजी हुन् कि अथवा दिनै पछि प्रदर्शन गर्ने, पत्रकार सम्मेलन गर्नेहरू?
जेनजी भन्ने बित्तिकै यता सुन्नु हजुर, जेनजी भन्ने बित्तिकै 28 वर्षभन्दा मुनिको 13 वर्षभन्दा माथिको युवा पुस्ता हो। को असली को भन्दा पनि एउटा उमेर पुस्ता हो त्यो जेनजी भन्ने कुरा। अब मै तपाईँ नै भन्ने के अरे अर्को भन्ने कुरा भन्दा पनि जेनजी मतलब कि असली र के भन्ने भन्दा पनि एउटा परिवर्तनकारी सोच भएका युवाहरू जेनजी हुन् भन्न सकिन्छ। हजुर,
ठिक छ, तर तपाईँहरूको लिडर चाहिँ को हो त?
हाम्रो लिडर भन्नाले एउटा we can do भनेर अगाडि भएको हो यो आन्दोलन। त्यसो हुँदा हामी भन्ने भावनाले आन्दोलन भएको हो नि त, त्यसो हामी नै हो हजुर। लिडर भन्नाले को एउटा व्यक्ति लिडर बन्नका निम्ति बनेको आन्दोलन होइन, एउटा व्यक्तिको नेतृत्वमा भएको आन्दोलन भएको भए यही व्यक्ति हो भन्न सकिन्थ्यो। त्यसो हुँदा अहिलेको परिस्थितिमा सबैजना एक अर्कामा सहकार्य गरेर कसलाई लिडर बनाउने भन्दा पनि यो कुरालाई चाहिँ मतलब कि यो अवस्थालाई कसरी निर्कोल गर्न सकिन्छ भन्ने कुरामा हामी संवाद गरिरहेका छौँ। हजुर,
ठिक छ, अब सरकारले के के काम गरोस् भन्ने तपाईँहरूको माग छ, यसबारे बताउनुहोस् त मलाई।
सरकारले अहिलेको तत्कालीन अवस्थामा हामीले के मागेका हौँ भन्दा पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार हुनु भएन भन्ने कुरा थियो। तर सुरुमै हामीलाई पारदर्शिता छैन, के के भइरहेछ, मतलब कि मन्त्रीमण्डलकै सिफारिसमा पनि धेरैजनाको नाम, आज एउटा नाम सिफारिस हुन्छ, भोलि अर्कै नाम आउँछ, के कसो भने जस्तो साथीहरू जेनजी टिममै अलिकति के कता भइरहेको थियो। तर के भन्न सकिन्छ भने यतिखेर हामीले पारदर्शिता चाहेको हो, तर यो सरकारले पारदर्शिता दिन सकेको छैन। शहीद र घाइतेहरू सडकमै आउनुपर्ने स्थिति भइसकेको छ। यस्ता विषम परिस्थितिहरू यो सरकारले आज निर्वाचन गर्ने भन्दैछ, हाम्रो माग थियो प्रत्यक्ष कार्यकारी निर्वाचन।
हजुर,
तर यस्ता विषम परिस्थितिमा जुन तरिकाका यी मतलब अनुसन्धान आयोग गरेर तत्कालीन सरकारलाई, योभन्दा अघिल्लो सरकारलाई कारवाही गर्नुपर्ने थियो, त्यो कारवाही गर्न सकिरहेको छैन। हामीले अब हेरिरहेका छौँ, हामी खबरदारी गरिरहेका छौँ, तर सरकारसँग हामी आशावादी छौँ, तर हामी विश्वस्त छैनौँ।
मन्त्रीमण्डलमा पुराना 3 जना मन्त्री र आज केही मन्त्रीहरू पनि थपिएको सिफारिस भएको कुराहरू पनि आएको छ। यी नामहरू हेर्दाखेरि तपाईँहरूलाई चाहिँ नि कस्तो लागिरहेको छ, केही आशा पलाएको छ अथवा केही शङ्का पैदा भएको छ, केही गुनासो छ तपाईँहरूको?
मतलब अब हामीले गुनासो गरेर अब के भन्न सकिन्छ भने आश गरौँ, भर नपरौँ। मतलब यतिखेर हामीले खबरदारी गर्न हामी छोड्दैनौँ, यसो यसो हो र यो तरिकाले जानुपर्छ भनेर हामीले जेनजीले खबरदार गरिरहन्छ। त्यसो हुँदा के भन्न सकिन्छ भने यतिखेर हामी आशावादी मात्र रहौँ भन्ने कुरा हो। अब हामीले शङ्का गरेर हुनेवाला केही पनि छैन। अब भएका व्यक्तिहरूलाई शुभकामना हो भन्न चाहन्छु म।
भनेपछि अब अहिलेको परिस्थिति अनुसार 10 दिन भइसक्यो, यो अवस्थासम्म, यो अवधिसम्म तपाईँहरू खुसी हुनुहुन्न, सरकारले पारदर्शिता देखाएन भन्ने तपाईँहरूको बुझाइ छ, पारदर्शी हुनुपर्थ्यो
हाम्रो बुझाइ पारदर्शिता चाहिँ देखाएको छैन, हामी त्यसमा चाहिँ खुसी छैनौँ।
र जुन जेनजीको जुन माग थियो त्यो अनुरूप पनि सरकारले आफ्नो एक्सन अगाडि बढाइरहेको छैन भन्ने पनि तपाईँहरूको बुझाइ छ, होइन?
यो बुझाइ प्रत्यक्ष हो हजुर। हाम्रो बुझाइमा के हुन्छ भने यो माग जेनजीका माग अनुसार भइरहेको छैन, तर अब कसरी अघि बढ्ने भन्ने कुरा चाहिँ जेनजीका कम्तीमा यो तरिकाले जाने भनेर कम्तीमा एउटा निर्णय चाहिँ दिन सक्नुपर्छ यो सरकारले, तत्कालीन सरकारले।
हजुर,
एउटा निर्वाचन मतलब कि के भन्न खोजेको भने निर्वाचनका लागि आन्दोलन भएको होइन नि त, निर्वाचनका लागि आन्दोलन भएको होइन, एउटा नियम बसाउन र एउटा प्रणाली बसाउनका निम्ति आन्दोलन भएको। त्यसो हुँदा एउटा सिस्टम बसाएर काम गर्नुपर्छ र यो सिस्टम कसरी बसाउने, यो एउटा पारदर्शी हुनु पर्यो, के हुनु पर्यो। त्यो हुँदाखेरि हामी पारदर्शी खोज्छौँ र जनताको पक्षमा काम खोज्छौँ र जनताका इच्छा चाहनाको पक्षमा काम खोज्छौँ र हाम्रा माग र एजेन्डाहरू हामी विभिन्न मिडिया मार्फत दिइरहेका छौँ। हजुर,
सरकारको जुन अहिले यो जुन शैली छ, काम गर्ने शैली अथवा तौर तरिका अथवा जुन प्रकारको एउटा सुस्तता देखिएको छ, यो सुस्तताले त्यत्रा जेनजीहरूले चाहिँ नै बलिदानी दिए, त्यो बलिदानी त खेर जाने जस्तो देखिएको स्थिति रह्यो नि होइन? त्यस्ता खालका टिप्पणी पनि भइरहेको छ। त्यही कारण पनि केही घाइतेहरू आज सिंहदरबारमा प्रवेश गर्नुभयो आफ्नो मागहरू सम्बोधन गर्नका लागि भनेर सरकारलाई ध्यान आकर्षण पनि गराउनु भयो। भनेपछि यो परिवर्तनलाई संस्थागत गर्ने सवालमा यो सरकार कहीँ कतै चुक्छ कि भन्ने शङ्का छ तपाईँहरूलाई?
होइन, अब यो सरकारले चुकेर त हुँदैन, सरकारले लुकेर पनि धर पाउँदैन, तर जनताको पक्षमा केही न केही काम गर्नुपर्छ र जनताको पक्षमा यदि काम गर्न सक्दैन भने यो कारणले काम गर्न सक्दिनँ पनि भन्नु पर्यो। तर के भन्न सकिन्छ भने हामी खबरदारी गर्छौँ, हामी यो सरकारको विरोध गर्दैनौँ। हजुर।
भनेपछि अब सडकमा नउत्रिने, यो प्रकारको जुन प्रकारको विद्रोह भएको थियो त्यो विद्रोह नगर्ने फेरि तपाईँहरू?
होइन, सडकमा उत्रिने नउत्रिने भन्ने कुरा होइन, अहिलेको निर्णयले के के गर्छ भन्ने कुरा हो। अब सडकमै उत्रिन परेछ भने अब सधैँभरि सडकमा उत्रेर हुँदैन। हामी शान्ति चाहने मान्छे हो, यो देश पनि एउटा गौतम बुद्ध जन्मेको भूमि हो, हामी शान्ति चाहन्छौँ। तर के भन्न सकिन्छ भने अहिलेको परिस्थितिलाई हामीले निर्कोल गर्न सरकारले एउटा एजेन्डा सहित निर्कोल गर्नुपर्छ क्या, भिजन मिसन सिजन, मतलब कि यो तरिकाले अगाडि बढ्न सक्दा हामीले, मैले भन्ने गरेको छ भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस्, ताकि अहिलेको सरकारले, ताकि हाम्रो जेनजी पुस्ताको कारणले गर्दाखेरि भन्ने कुरा नहोस्, जेनजी पुस्तालाई एउटा परिवर्तनकारी सोच भएका युवाहरू हुन् भन्ने कुराको एउटा छाप बसोस् यो समाजमा भन्ने कुरा हाम्रो माग छ। हजुर।
प्रवेश, एउटा कुरा बताउनुहोस् त, अब पुराना दलका नेताहरू सच्चिन्छन् सुध्रिन्छन् भन्ने तपाईँहरूलाई लागेको छ?
यो त हामीलाई कदापि लागेको छैन, किनकि यिनीहरूको व्यवहार र यिनीहरूको बोल्ने शैली र एउटा नैतिक आचरण हेर्दा पनि यिनीहरूले जुन यिनीहरू भनेको भूतलाई सम्झेर भविष्यसँग तर्सिने मान्छे हुन्। त्यसो हुँदा हामी चाहिँ भनेको यो विगतलाई सम्झेर विगत मात्रै सम्झिने मान्छेहरूसँग हामी यी सुध्रिन्छन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ।
त्यसो भए यी सुध्रिँदैनन् भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ। अनि अर्को कुरा भनेको सरकारले पारदर्शिता देखाइरहेको छैन पनि भनेर पनि भन्नुहुन्छ।
हजुर।
भनेपछि त्यत्रा जेनजीहरूको चाहिँ नै बलिदानी त खेर जाने स्थिति त देखियो नि त होइन? त्यसो भए कोही वैकल्पिक राजनीतिक शक्ति आउँछ त अब?
होइन, यस्तो हुन्छ, बलिदानी खेर त जानु हुँदैन, तर सरकारले एउटा निर्णय लिनुपर्छ।
हजुर,
अब पुरानाहरू त अब पुरानाहरूका निम्ति पुरानाहरूका विरुद्धमा आन्दोलन भएको अनि पुराना सुध्रिन्छन्, पुरानालाई सुधार्नका निम्ति होइन क्या, पुरानालाई मतलब फेर्नका निम्ति नयाँ नेतृत्व, नयाँ प्रणाली, एउटा सिस्टम बसाउनका निम्ति आन्दोलन भएको हो नि त। त्यसो हुँदाखेरि अहिलेको परिस्थितिलाई निर्गोल गरेर हामीले के गर्न सकिन्छ भने समाजको र एउटा देशको हितका निम्ति र जनताका हितको निम्ति काम गर्नुपर्छ र जेनजीको सपनालाई र मतलब जेनजीको त्यो शहीदहरूको सपना मतलब एउटा खेर जानु हुँदैन भन्ने कुरामा हामी त्यो पक्षमा छौँ। हजुर।
कुनै एउटा वैकल्पिक राजनीतिक दल उदाउँछ भन्ने लाग्छ तपाईँहरूलाई अब?
त्यो विचार गर्नुपर्ने हुन्छ, त्यो देशको परिस्थितिले जनाउने कुरा हो। हजुर।
हस्, समय र संवादका लागि धन्यवाद प्रवेशजी यहाँलाई।
हस् हजुर, हस् हस् हस्।
दर्शक महानुभावहरू, प्रवेशजी अहिले चर्चामा हुनुहुन्छ, उहाँको भाषणले खास गरी धेरैको ध्यान तानेको छ, चासोमा छन् र जेनजीको युवाका रूपमा, सशक्त युवाका रूपमा अगाडि पनि आइरहेका छन्। हामीले प्रस्तुत गऱ्यौँ उहाँसँगको यो संवाद पनि। कार्यक्रममा पालो आएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, जेनजी विद्रोहपछि नेपाली काङ्ग्रेसमा पार्टी रूपान्तरण र पुनर्गठनको माग जबरजस्त रूपमा उठ्न थालेको छ। महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले यो एजेन्डा सुरु गरेका थिए। त्यसमा तेस्रो पुस्ताका प्रदीप पौडेलहरू पनि मिसिएका छन्। पार्टी रूपान्तरण र पुनर्गठन भन्नाले काङ्ग्रेसलाई पनि जेनजी पुस्ताको भावना अनुरूपको बनाउने, वास्तविक लोकतान्त्रिक पार्टी बनाउने, केही मुठीभर नेताको कब्जामा पार्टी राखेर देश र जनताको सपना खरानी बनाउने परिपाटीको अन्त्य गर्ने भन्ने देखिन्छ। तर यसो हुन नदिने भन्दै अन्य पुराना नेताहरू छलफलमा जुटेका छन्। काङ्ग्रेसलाई नयाँ पुस्ताको भावना अनुसार बनाउन नदिने र बनाउने सङ्घर्ष अब काङ्ग्रेसमा सुरु भएको बताइएको छ। मुलुकको सबैभन्दा ठुलो राजनैतिक शक्ति काङ्ग्रेस हो, तर यो शक्तिले आफूलाई रूपान्तरण गरेन भने जेनजीका सपना पनि पुरा हुँदैनन्। सुशासन र भ्रष्टाचारको दलदलबाट मुलुक पनि बाहिर निस्कन सक्दैन। काङ्ग्रेसलाई यति महत्त्व दिएर टिप्पणी गर्नुको कारण के हो भने कुनै पनि महत्त्वपूर्ण फेरबदलमा काङ्ग्रेस नै निर्णायक शक्ति बन्दै आएको छ। गणतन्त्रकै सवालमा पनि यही भएको थियो। काङ्ग्रेस बदल्नुपर्छ भन्ने र काङ्ग्रेसलाई बदल्दैनौँ भन्नेहरू बीचको सङ्घर्षमा आधारित यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शनिबार एक भिडियो सन्देश जारी गर्दै नेपाली कांग्रेसको रूपान्तरण र पुनर्गठनको प्रस्ताव अघि सारेका छन्, जसमा उनले नियमित अधिवेशन वा विशेष अधिवेशन नै यो प्रक्रियाको डिपार्चर हुने संकेत गरेका छन्। जेनजी विद्रोहको भावना बमोजिम कांग्रेसलाई सुधार गर्न गगनले अघि सारेका प्रस्तावहरू यस्ता छन्। पार्टीको रूपान्तरण र पुनर्गठन गर्नुपर्ने, सुधारका लागि एजेन्डा उठिसक्यो, यो बीचमै नरोक्ने, महाधिवेशन मार्फत कांग्रेसलाई पुनर्गठन गर्ने। महाधिवेशनका दुईवटा बाटाहरू छन्। पहिलो, नियमित तवरबाट 15औं महाधिवेशन गराउने, यसका लागि पुरानो क्रियाशील सदस्यता नवीकरण यथास्थितिमा राखेर सबैलाई कायम राख्ने, 2 महिनाका लागि नयाँ क्रियाशील सदस्यता खोलिदिने, पार्टीको सदस्य बन्न चाहने सबैलाई सदस्यता दिने, विधानको सबै धारा निलम्बन गर्ने, पार्टीका सबै सदस्यहरूलाई सिधा चुनाव गरेर पार्टीको सभापति छान्ने। दोस्रो विकल्प, विशेष महाधिवेशनका लागि नयाँ नेतृत्व छान्ने, पार्टीको नीति नियमअनुसार परिमार्जन गर्ने, विशेष महाधिवेशन अघि पार्टीका सबै पदाधिकारीले आफ्नो पद छाड्ने, महाधिवेशनमा जाने, यो काम पार्टीका सभापति शेरबहादुर देउवाकै नेतृत्वमा गर्ने। यसो गर्न उनी तयार भएनन् भने मनाउने, फकाउने, फकाउँदा मनाउँदा पनि मानेनन् भने हात नउठाउने, अघि बढ्ने।
यत्रो उथलपुथल भइसकेपछि यो आन्दोलनमा व्यक्त भएको भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउनु पर्ने छ कि छैन? छ। पार्टीको रूपान्तरण, पार्टीको पुनर्गठन नगरिकन यो सम्भव छैन। यो पटक यो बेलामा गर्ने भनेको पार्टीको व्यापक पुनर्गठनका निम्ति पार्टीको अधिवेशन, अर्को हामीसँग कुनै बाटो छैन। अधिवेशन गर्ने दुईवटा बाटोहरू छ। एउटा, हामी नयाँ अधिवेशन गर्न सक्छौँ, 15 अधिवेशन। पुरानो क्रियाशील सदस्यताको नवीकरण यसलाई छोडिदिएर सबैलाई कायम राख्ने, 2 महिनाको लागि 1 महिनाको लागि नयाँ क्रियाशील सदस्यता खोलिदिने। विषम परिस्थितिमा जो जो पार्टीको सदस्य बन्न चाहनुहुन्छ सबलाई स्वीकार गर्ने, विधानको सबै धारा निलम्बन गर्ने र पार्टीको सदस्यहरूबाट सिधा चुनाव गरेर पार्टीको नेतृत्व, पार्टीको सभापति छान्ने, अरू बाँकी रहेको कुरा गर्दै जान सकिन्छ। यो सबैको लागि ग्रेसफुल बाटो हुन सक्छ।
गगन थापाको शनिबारको भिडियो सन्देशले बलपूर्वक नै भए पनि सभापति शेरबहादुर देउवालाई पार्टीबाट बिदा दिइहाल्ने, अब ढिलो नगर्ने भन्ने देखिन्छ। गगनको यो एजेन्डामा अर्का महामन्त्री विश्वप्रकाश शर्मा, कांग्रेस नेता प्रदीप पौडेल लगायत पनि सहमत छन्। तर कांग्रेसको केन्द्रीय समितिको अङ्कगणित गगन थापाहरूको पक्षमा छैन। त्यसमाथि कांग्रेसमा प्रभाव पार्ने तर पदाधिकारीमा नरहेका पूर्व पदाधिकारीहरू पुरानै शैलीको कांग्रेस जोगाएर जाने पक्षमा छन्। गगनले भिडियोमा आह्वान गरेको प्रस्तावका पक्षमा पार्टीको नयाँ पुस्ता लगभग सहमत भएको विश्वास गरिन्छ। तर कांग्रेसको पुरातन र स्थितिमिति बदलिन नचाहने नेताहरू युवा पुस्ताको कुनै पनि आवाज सुन्न तयार देखिँदैनन्। आइतबार प्रकाशमान सिंहको घरमा पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला र प्रवक्ता प्रकाश शरण महत छलफलमा बसे। उनीहरूले समसामयिक राजनीतिक बारे विमर्श गरे। त्योभन्दा बढी चाहिँ उनीहरू गगन थापा सहितका युवा पुस्ताको बेग रोक्ने कुरामा केन्द्रित भए। प्रवक्ता प्रकाश शरण महतले त गगन थापातर्फ लक्षित गर्दै सङ्गीन आरोप लगाएका छन्। महतको तर्क अनुसार गगन थापाहरू विद्रोहको 4 दिन अघिसम्म सभापतिसँग सबैभन्दा नजिक थिए, तर नयाँ परिस्थिति बदलिने बित्तिकै उनीहरूको बोली र व्यवहार परिवर्तन भएको छ। नेता महतले गगन थापाहरूको नाम नलिई तर उनीहरूकै समूहबारे गरेको विश्लेषण बुँदागत रूपमा यस्ता छन्। विद्रोहको 4 दिन अघिसम्म उहाँहरूले सभापति ठिक मान्नुहुन्थ्यो। हामी सभापतिसँग अलि टाढा थियौँ, तर उहाँहरूको बोली वचन, वक्तव्य र उठबस सभापतिसँग बाक्लो थियो। केपी ओलीसँगको सहकार्य गलत भइरहेको छ भन्ने हामी थियौँ, तर उहाँहरू त्यसबारे मौन हुनुहुन्थ्यो। अहिले परिस्थिति नयाँ बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुनु हुँदैन भन्नुको अर्थ के हो? अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा उपचारसम्म पनि पर्खन नसक्ने कसरी हुन्छ? के अहिले नै आकाश झरिहाल्छ? जे भयो यसबारे हामी गम्भीर छलफल गर्छौँ, मूल्याङ्कन पनि गर्छौँ, जहाँ सुध्रिनुपर्छ सुधार पनि गर्छौँ। तर यसका लागि पर्खिँदै नपर्खिने भनेको के हो? पार्टीको कार्य सम्पादन समितिबाट निर्णय भएको भन्दा बाहिरबाट जिम्मेवार साथीहरूले चलाउनु भएको बहस के हो त?
जुन साथीहरूले अहिले प्रश्न उठाइरहनु भएको छ, तत्काल नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ, उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। तपाईँले राम्रोसित उहाँहरूका बोली, वचन, वक्तव्य, उठ बसलाई राम्रोसित तपाईँहरूले हेर्नुभयो भने उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। हामीले भनेका थियौँ कतिपय कुराहरू चाहिँ ठिक भइराखेका छैन। जुन सोच र शैली ओलीजीले देखाउनु भएको छ त्यसले चाहिँ ठिक बाटोमा अगाडि बढ्दैन भन्ने हामी थियौँ। तर तुरुन्तै अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुँदैन भनेको के हो?
प्रकाश शरणको भनाइअनुसार गगन थापाहरू जेनजी विद्रोह अघिसम्म सभापतिसँग निकट रहेर सबै कुरा गरिरहेका थिए। परिस्थिति नयाँ बनेपछि त्यसको लाभ लिन बेग्लै बहस चलाइरहेका छन् भन्ने बुझिन्छ। प्रकाशमान सिंहको घरमा भेला भएका पूर्व पदाधिकारीहरू सबै देउवा गुटका बलिया नेताहरू हुन्। उनीहरू सबैले शेरबहादुर देउवाकै सभापतित्वको छहारीमा राम्रो राम्रो अवसर प्राप्त गरेका छन्। यसमा प्रकाशमान सिंह त अघिल्लो सरकारमा उपप्रधानमन्त्री सहित सहरी विकास मन्त्रालयमा थिए। प्रकाश शरण प्रचण्ड सरकार हुँदा अर्थमन्त्री थिए। चुनाव हारेका कृष्णप्रसाद सिटौला जस्केलाबाट देउवाले नै राष्ट्रिय सभामा पुर्याएका थिए। विमलेन्द्र निधि कुनै समय विवादित गृहमन्त्री नै हुन्। बीपीकै पुत्र भएर पनि मन्त्रीसम्म पनि नभएका चाहिँ शशाङ्क मात्रै हुन्। यो समूहले देउवालाई काँध थापेर नयाँ पुस्ताका काङ्ग्रेसको बेग रोक्न खोज्नु स्वाभाविक देखिन्छ। तर अर्कोतिर शेखर कोइराला पनि देउवाप्रति कटाक्ष गर्दै आएका छन्। शेखरले विराटनगरमा आइतबार पत्रकार सम्मेलन नै गरेर सुशासन र भ्रष्टाचारको विषयमा गम्भीर नहुँदा जेनजी प्रदर्शनमा ठूलो क्षति भएको टिप्पणी गरे।
जेनजीहरूले उठाएको कुरालाई आत्मसात हामीले गर्न सकेनौँ। उनीहरूले बार बार भनिरहेका थिए हामीलाई, त्यो गर्न सकेनौँ, हामीहरूले विश्वास गरेनौँ। त्यो सरकारको पनि गल्ती भयो, सबैको। माने एउटै कसै फोकस गर्नुभयो भने तपाईँले कसैको एउटै ऊ देख्नुहुन्न कि मल्टिपल फ्याक्टर्सहरू छ, मल्टिपल फ्याक्टर्सहरू छ। त्यो फ्याक्टरमा त्यसमा अब को कहाँ आयो कसो गर्यो भन्ने कुरा बिस्तारै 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 त्यो पटाक्ष हुँदै जान्छ, खुल्दै जान्छ नि।
काङ्ग्रेसमा जति पनि गुट छन् ती गुटका नेताहरू अहिले ओली सरकार गतिलो नभएकोमा सहमत छन्। तर ओली सरकारमा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएर सुधारको काम नगरेका निकम्माहरूका कारण यो सबै भयो भन्ने मान्न तयार छैनन्। जस्तो कि ओली सरकारमा गृहमन्त्री रमेश लेखक थिए। कुलमान घिसिङलाई हटाएर जनता भड्काउने काम काङ्ग्रेसकै दीपक खड्काले गरेका थिए। आमा बुबाको नाममा संस्थाहरूलाई सरकारी बजेट छरपष्ट पारेर जनतालाई चिड्याउने काम काङ्ग्रेसकै प्रकाश मानले गरेका थिए। काङ्ग्रेसबाट मन्त्री भएर जनता रुष्ट पार्ने आफ्ना नेताहरूबारे टिप्पणी नगर्ने तर दोष जति अर्को पार्टीका प्रधानमन्त्रीमाथि थोपर्ने यो शैलीले काङ्ग्रेस सुधारको दिशामा छैन भन्ने देखाउँछ।
दर्शकहरू, यस सन्दर्भमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ समाजशास्त्री राम गुरुङलाई, जो राजनैतिक परिवेशका सन्दर्भमा पनि विश्लेषण गर्नुहुन्छ। उहाँसँग आज हामी राजनीतिका केही महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ। राम सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद मलाई यो बोल्ने मौका दिनुभएकोमा।
हजुर, अब जेनजी विद्रोहले मुलुकमा परिवर्तन खोज्यो, परिवर्तन राजनैतिक दलहरूमा पनि हुनुपर्छ भन्ने किसिमको आवाज अहिले जबरजस्त रूपमा उठिरहेको छ र खास गरी प्रमुख शक्ति काङ्ग्रेसमा गगन थापाहरूले यसका लागि पहल पनि गरिरहेका छन्। तर पुराना वा भनौँ बुढाहरूले चाहिँ नि गगनको बेग रोक्नका लागि भनेर बैठक गर्न थालेका छन्। यो काङ्ग्रेस भन्ने पार्टी साँच्चै सुध्रिन नचाहने पार्टी हो? तपाईँको विश्लेषण के हो?
अब यो नेपाली काङ्ग्रेस ऐतिहासिक रूपमा ठुलो जिम्मेवारी पार गरेर आएको पार्टी हो होइन। यो पार्टी चाहिँ राजनीतिक रूपमा मात्रै नभएर सत्ता शासन सत्ताको हिसाबले पनि आफ्नो महत्त्वपूर्ण उपस्थिति गरेर आएको पार्टी हो।
हजुर
अब यो पार्टीभित्र लामो समयसम्म हामीले विगतमा के देख्यौँ भने गएको 30 वर्षमा 2-3 जनाको वरिपरि काङ्ग्रेस पार्टीको नेतृत्व घुमिरह्यो। यो घुम्नुको कारणले अहिले नेपाली काङ्ग्रेसले जेनजीको आन्दोलनको सम्मुख हुँदै अहिले यो राजनीतिक हिसाबमा एक हिसाबले क्षति बिहोरेको छ भनेर नेतृत्वले स्वीकारेको देखिएन।
हजुर,
भनेको तपाईँले भन्नुभयो जस्तो अहिले गगन थापाले काङ्ग्रेस पार्टीको पुनर्गठन कुरा उठाइराख्दा फेरि तिनै पुराना नेताहरूले नयाँ पुनर्गठन कुरा उठाउने मान्छेलाई छेक्न खोज्नु वा अर्को ढङ्गले काङ्ग्रेस पार्टी निरन्तरता दिनु खोज्नु चाहिँ यो काङ्ग्रेस पार्टीको लागि मात्रै दुर्भाग्य होइन कि लोकतान्त्रिक व्यवस्थामा एउटा प्रमुख दलको हिस्सा ओगटेर आएको राजनीतिक दल भएको कारणले लोकतान्त्रिक विधि र पद्धतिको लागि पनि यो सुखद कुरा होइन।
गगनले आन्तरिक रूपमा विद्रोह त सुरु गरे, तर यिनी नै किनारा लाग्लान् कि अथवा अरूलाई किनारा लगाउलान् त, के छ तपाईँको विश्लेषण?
अब गगन थापा युवा पुस्तामा मात्रै होइन, बौद्धिक वर्गमा, पेसागत अथवा उद्योग व्यवसायको बिचमा पनि स्थापित नाम हो भन्ने लाग्छ।
हजुर
तथापि उहाँको व्यक्तिगत केही कमजोरी नभएको होइन, तर उहाँको व्यक्तिगत कमजोरी भन्दा पनि उहाँको त्यो लिडर जुन नेतृत्वको शैली छ, आफ्नो कुराहरूलाई प्रश्न राख्न सक्ने क्षमता देखाउनुहुन्छ, राख्न सक्नुहुन्छ। त्यो हिसाबले गर्दा उहाँ एउटा स्थापित युवा नेता हो।
हजुर
स्थापित युवा नेता भएको कारणले र अहिलेको जुन राजनीतिक परिघटना छ, त्यो राजनीतिक परिघटनाले राजनीतिक दलको विकल्प होइन कि राजनीतिक दलमा भएका पुराना उमेर के अरे नेताहरूको विकल्प खोजिरहेको सन्दर्भमा मलाई यस्तो लाग्दैन कि नेपाली काङ्ग्रेसभित्र गगन थापालाई किनारा लगाउन खोजिएको हो। यदि हो भने त्यो चाहिँ अझै थप प्रतिपादक हुन्छ। मलाई चाहिँ के लाग्छ भने यदि नेपाली काङ्ग्रेसभित्र सचेत युवाहरू छन्, साँच्चै पार्टीको लागि अब निरन्तरता दिन चाहन्छन्, पार्टीको राजनीतिक अस्तित्व र प्रभावलाई कायमै राख्न चाहन्छन् भने त्यो यदि चाहेको खण्डमा र त्यो भित्र त्यसको एउटा महसुस भएको छ भने गगन थापालाई किनारा लाउने भन्दा पनि गगन थापाले चाहिँ बिस्तारै अरू दललाई किनारा अरू नेताहरूलाई किनारा लगाउँछन् जस्तो लाग्छ र लाग्नु पनि पर्ने हुन्छ, किनभने पार्टीभन्दा नेता ठुलो नहुने भएको कारणले गर्दा यो हुनु जरुरी पनि छ।
हजुर। तर देउबा कोटरीका प्रवक्ता प्रकाश शरण महतले चाहिँ नि जेन्जी विद्रोह अघि हामीभन्दा सभापतिसँग गगनहरू नजिक थिए, अहिले परिस्थिति बदलिएपछि चाहिँ नि मौका परस्त बन्न खोजे भनेर भनेका छन्, जुन हामीले रिपोर्टमा पनि उहाँको भनाइ समावेश गऱ्यौँ। यो मौकाको सदुपयोग गर्ने योजनामा गगन पनि हुन् त?
होइन, सबै कुरालाई षड्यन्त्रको सिद्धान्त वा त्यसबाट मात्रै हेर्नुहुन्छ भन्ने लाग्दैन।
हजुर
अब गगनलाई यो आरोप खेप्नुको पछाडिको एउटा कारण के हुन्छ भने गगन चाहिँ मैले बुझेको होइन, मैले नजिकबाट बुझेको वा पत्र पत्रिका सञ्चार माध्यममा आएको आधारमा, उहाँको भाषणहरूलाई सुनेको आधारमा, उहाँको लेखहरूलाई हेरेको आधारमा म के चाहिँ भन्न सक्छु भने गगन एउटा गतिशील नेता हो होइन।
हजुर
मैले अघि नै भने उहाँका केही व्यक्तिगत कमी कमजोरीहरू छन्, तर त्यसको बावजुद पनि उनी चाहिँ एउटा समयलाई बुझ्न सक्ने नेता हुन्। त्यो समय र समाजको बदलावलाई बुझ्न सक्ने युवा नेता भएको कारणले उनले यो जेन्जीले उठाएको मुद्दा वा त्यो समस्यालाई बुझ्न सक्ने भएको कारणले उनी नजिक थिए, उनीभन्दा हामी नजिक थिए भन्ने कुरा चाहिँ प्रकाश शरण महतले जे भनेको भयो भने त्यो चाहिँ विश्वासयोग्य हो जस्तो लाग्दैन। यो चाहिँ समय सापेक्ष बोलेको कि भन्ने एउटा हामीले सन्देह गर्न मिल्छ।
हजुर हजुर
त्यो चाहिँ किनभने त्यत्रो विध्वंस हुँदै गर्दाखेरिमा पहिलोपटक कसैले बोल्यो भने गगन थापाले नेपाली काङ्ग्रेसको तर्फबाट जेन्जीको आन्दोलन र त्यसको विध्वंसलाई सम्बोधन गर्ने गरी बोल्ने एकमात्र पहिलो नेता भनेको गगन थापा थिए।
हजुर।
र त्यो हिसाबले गर्दा पनि प्रकाश शरण महतले भन्नुभएको कुराले त्यत्रो विधि सामाजिक आधार वा राजनीतिक आधार भेट्टाएको जस्तो चाहिँ मलाई लाग्दैन।
ठिक छ, अलिकति एमालेको सन्दर्भ जोडौँ। जस्तो एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ नि गोली हान्ने आदेश दिएकै थिएन, गोली पनि अरूले नै हानेका हुन् हुनुपर्छ भनेर भनेका छन्। यद्यपि यो छानबिनको विषय होला। विद्या गुटले चाहिँ नि टाउको उठाएको बेलामा जेन्जी विद्रोह भयो, यही बेला चाहिँ नि ओलीलाई एमाले भित्रैबाट अपदस्थ गरिन्छ कि भन्ने खालको केही शङ्का पनि पैदा भइरहेको स्थिति छ। तपाईँको विश्लेषणमा के होला भन्नुहोस् त?
अब पहिलो कुरा त प्रधानमन्त्री व्यक्तिगत हैसियतमा जसले जे बोल्न पनि पायो होइन, एउटा सामान्य नागरिकको हिसाबमा मलाई थाहा थिएन भन्न पनि पाइयो, जे पनि भन्न पायो।
हजुर
तर उहाँ चाहिँ जतिखेर जेन्जीको आन्दोलन चर्कियो त्यसले त्यसमा नरसंहार भयो, आम हत्या भयो, त्यो बेलाको सत्ताको बागडोर सम्हाल्ने प्रधानमन्त्री केपी शर्मा ओली भएको कारणले गर्दा उहाँको आफ्नो अडान होला, राष्ट्रप्रति उहाँको चिन्ता होला, त्यो छुट्टै कुरा हो। तर त्यो जतिखेर त्यो घटना घट्यो, त्यो घटना घट्दै गर्दा उहाँलाई थाहा नभए पनि, एउटा थाहा नभए पनि त्यसको जिम्मेवारीको काँध उहाँमै आउँछ, पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रको यत्रो बागडोर सत्ताको बागडोर सम्हालेको मान्छे मलाई थाहा थिएन, थाहा नभएको अथवा मेरो निर्देशनभन्दा बाहिर गएर गोली चलायो भन्नु भनेको चाहिँ हाम्रो प्रधानमन्त्री भन्ने संस्था वा त्यो पद चाहिँ कति कमजोर रहेछ वा कति निम्छरो रहेछ भन्ने देखाउँछ।
हजुर
त्यो हिसाबले गर्दा पनि पदीय मर्यादालाई कायम राख्नु भए पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो नभनिदिनु भएको भए सायद हाम्रो देशको शासन सत्ता बलियो देखिन्थ्यो होला, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब पार्टीमा हुने अन्तर्सङ्घर्षलाई यो राजनीतिक परिवर्तनसँग ल्याएर जोड्ने भनेको खास गरी विद्या भण्डारीले अहिले टाउको उठाएको बेलामा मलाई प्रतिस्थापन गर्न खोज्यो भनेर बोल्नु भनेको चाहिँ त्यो थाहा छैन, त्यो प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि भएन मलाई थाहा छैन, तर सञ्चार माध्यममा आएको कुरालाई यदि आधार मान्ने हो भने त्यो भन्नु भनेको चाहिँ फेरि पनि उहाँको त्यो राजनीतिक कज यो 10-11 वर्षदेखि जसरी नेकपा एमालेलाई उहाँले एक हिसाबले आफ्नो आफ्नो ढङ्गले जसरी हाँकिराख्नु भएको थियो त्यो चाहिँ नियथा चाहिँ यो चाहिँ जायज बाटोमा उहाँले हाँकिराख्नु भएको रहेनछ भन्ने पुष्टि हुन्छ।
हजुर आइरहेको छ हो।
त्यो हुनाले उहाँले आफूले आफ्नो कमजोरी वा आफूले सुधार गर्नुपर्ने कुरा चाहिँ अर्काको टाउको माथि लगेर हालिदिनु भन्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो होइन र उहाँको नेतृत्वको कौशलता चाहिँ माथि प्रश्न उठाउने कुरा हो।
अब जनताबाट लखेटिएपछि पनि हाम्रा नेताहरूमा खास गरी कुशासन लादेको, नरसंहार मचाएकोमा कुनै प्रकारको पश्चाताप भनौँ वा स्वीकारोक्ति केही पनि देखिएन, यस्तो किन भएको होला?
पहिलो कुरा त के भयो भने हामीले गल्ती कहाँनिर गऱ्यौँ भने नेपाली नागरिकको तर्फबाट म व्यक्तिगत रूपमा के क्षमा माग्छु भने हामीलाई थाहा थियो उनीहरू नियतले पनि सफा थिएनन् पुराना नेताहरू, उहाँहरूको पार्टीमा जतिसुकै बलियो हुन् त्यो हामी आम सामान्य नागरिकको लागि सरकार भएको कुरा होइन।
हजुर
आम नागरिकले हामीले फेरि उहाँहरूलाई पत्याएर भोट हालिरह्यौँ, त्यो भोटलाई दुरुपयोग गर्ने मौका दिइरह्यौँ।
हो
त्यो मौका दिँदाखेरिमा उहाँहरू यति शक्तिशाली भइदिनु भयो, पार्टीले त नियन्त्रण गर्न सकेन, देशको कानुन र संविधानले पनि उहाँलाई नियन्त्रण गर्न सकेन। भनेको कानुन र संविधानलाई नियन्त्रणमा लिएर जुन उहाँले शक्तिको स्वाद लिनुभयो, जुन अभ्यास गर्नुभयो, त्यो अभ्यास गर्दाखेरिमा भयो के भने हामी देश संविधान कानुनभन्दा माथि हौँ भन्ने कुराको त्यो जुन एउटा भ्रम छ, त्यो भ्रम अहिले पनि उहाँमा गएको छैन। वा अर्को अर्थ पनि के बुझ्न सकिन्छ भने यदि हामीले अहिले यो कुरालाई लर्कार्यौँ अथवा यसलाई नकार्यौँ भने फेरि पनि हामी फर्किन्छौँ र त्यो पुरानो जुन उहाँहरूको विरासत थियो, उहाँको त्यो प्रभाव थियो, त्यसलाई फर्काएर ल्याएर शक्तिलाई फेरि पनि हामीले आफ्नो अनुकूल प्रयोग गर्न सक्थ्यौँ भन्ने त्यो सपना वा त्यो अपेक्षा आकाङ्क्षा भएर पनि उहाँले नस्वीकार्नु भएको होला। तर यसरी नस्वीकार्नु भनेको चाहिँ व्यक्तिगत रूपमा त उहाँलाई घाटा छ नै, सँगसँगै उहाँहरूले वर्षौँ 30औँ 40औँ 50औँ वर्षदेखि हाँक्दै आएको पार्टीको अस्तित्वमाथि प्रश्न उठ्ने भएको कारणले गर्दा यो चाहिँ देशको लागि पनि गलत हो, उहाँहरूको पार्टीको लागि पनि गलत हो, उहाँ व्यक्तिगत रूपमा पनि गलत हो र सम्भवतः उहाँको परिवार आफन्तको सामाजिक हैसियतमाथि पनि यसले के अरे नोक्सान पुर्याउने भएको कारणले गर्दा उहाँले स्वीकार दिनुभयो भने चाहिँ यसले राम्रो सन्देश जान्छ होला।
हजुर, हेर्नुहोस् न, गृहमन्त्री काङ्ग्रेसकै थिए, तर काङ्ग्रेसी नेताहरू चाहिँ सिंहदरबार जलेको र नेताका घर जलेको कुरामा मात्रै बढी चिन्ता गरिरहेको हामीले देखिरहेका छौँ। आफ्ना नेता गृहमन्त्री हुँदा भदौ 23को त्यो नरसंहार मचियो, सबै दुर्घटनाको कारक चाहिँ नि हामी नै हौँ भनेर चाहिँ उनीहरू भनिरहेका छैनन्। यस्तो किन भयो होला?
अब पहिलो कुरा त के हो भने काङ्ग्रेस कसै पनि कुरा, कसैको पनि सम्पत्ति जल्नु, घर जल्नु त्यो राम्रो कुरा होइन, नहुनु पर्थ्यो होइन, त्यो दुःखद कुरा हो, त्यो भयो है, त्यसमा हामी सबै मिलेर खेद प्रकट गर्छौँ।
हजुर हजुर
तर के हो भने अहिले नितान्त देशको संविधानको माथि प्रश्न उठिरहेको छ, संविधान संशोधनको माग भइराखेको छ, देशमा अहिले भइरहेको व्यवस्था र प्रणालीभित्र जे काम भइरहेको छ त्यसमा आमूल पुनर्गठनको माग उठिरहेको बेलामा उहाँहरूले त्यो मागलाई डाइभर्ट गर्नका लागि त्यसरी व्यक्तिगत सम्पत्ति नोक्सान भएको कुरालाई लगेर जोड्ने अथवा त्यसलाई चाहिँ नै त्यसको विषयान्तर गर्ने कुरा चाहिँ त्यो राम्रो कुरा होइन, पहिलो कुरा।
हजुर
दोस्रो कुरा चाहिँ जतिखेर त्यो आम नरसंहार भइरहेको थियो अथवा आगजनी भइरहेको थियो, लुटपाट भइरहेको थियो, तत्कालीन अवस्थामा उहाँहरूकै पार्टीबाट गृहमन्त्री भएको कारणले गर्दा त्यो दोष अहिलेको सरकारलाई वा अहिलेको नागरिकलाई वा जेनजीले उठाएको आन्दोलनमा लगेर पर्ने भनेको चाहिँ या त उहाँहरूमा राजनीतिक परिपक्वता भएको छैन, यत्रो वर्ष राजनीतिक पार्टीको पचासौँ वर्षको राजनीति, 60 वर्षको 70 वर्षको राजनीति इतिहास भएको पार्टीमा राजनीतिक परिपक्वता नभएको देखिन्छ, जुन दुःखद कुरा हो र नेपाली समाजको लागि पनि त्यो घातक कुरा हो, पहिलो कुरा।
हजुर,
दोस्रो कुरा चाहिँ के हो भने उहाँले स्वीकार्नुपर्छ कि यो हाम्रै कारणले भएको हो, तथापि त्यो धनजनको क्षति हुनु नराम्रो कुरा हो, त्यसलाई कसैले पनि स्वीकार्न सक्दैन, त्यो अराजकतालाई कसैले पनि सक्दैन।
ठिक छ। अलिकति अब माओवादीको सन्दर्भ पनि जोडौँ। प्रचण्डले हिजो आज जे जस्ता खालका भाषण गरिरहेका छन्, भिडियो सन्देश जारी गरिरहेका छन्, स्टेटमेन्टहरू दिइरहेका छन्, त्यसबाट उनी बदलिएको मौसममा फरक खालको कपडा लगाएर फेरि पनि नेतृत्व सुरक्षित गर्नेतिर लागेको फिल हुन्छ कि हुँदैन?
हजुर, अब विगतलाई हेरेर भन्ने हो, हामीले सन्दर्भ लिएर भन्ने हो, अहिले यो परिकल्पना गरेर भन्नु सकेन। तर विगतको घटना 40औँ वर्षदेखि उहाँ जुन नेतृत्वमा बसिरहेको भएको छ, आफूलाई नेतृत्वमा टिकाइराख्नलाई उहाँले आफू समकक्षी आफूसँगै क्षमता भएको मान्छेलाई विभिन्न कारणले पार्टीबाट बाहिर बाध्य पारेको घटनाहरू प्रमाणहरू जिउँदै छन् होइन, जीवितै छन्।
हजुर।
उहाँले आफूलाई टिकाइराख्नलाई गरेका हरेक त्यो भनौँ न रणनीतिक प्रयासहरू पनि जगजाहेरै छ। त्यो हिसाबले गर्दाखेरिमा अहिले जुन माओवादीमा विशेष महाधिवेशनको माग भएको छ वा त्यो निर्णय भएको छ, त्यसलाई राजनीतिक हिसाबमा भन्दा त्यसलाई राम्रो मान्नुपर्ने हुन्छ, त्यो सुखद मान्नुपर्ने हुन्छ। तर फेरि पनि के चाहिँ हो भने नेकपा माओवादीको अध्यक्ष प्रचण्डले सजिलै आफ्नो आफ्नो शक्ति अरूलाई हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा पत्याइहाल्न सक्ने स्थिति छैन। त्योभन्दा भन्दै पनि पार्टीले लिएको निर्णय चाहिँ अरू पार्टीको लागि पनि यो अनुकरणीय छ। तर मलाई चाहिँ के लाग्दैन भने उहाँको विगतलाई हेर्दाखेरिमा उहाँले विशेष महाधिवेशनलाई चाहिँ फेरि पनि आफूलाई अनुमोदन नयाँ ढङ्गले अनुमोदन गर्ने प्लेटफर्मको रूपमा मात्रै प्रयोग गर्नुहुन्छ कि भन्ने शङ्का चाहिँ मलाई चाहिँ त्यो शङ्का लाग्छ।
तर भदौ 23मा जुन कार्यक्रम अघि चाहिँ नि टिकटकमा नेपो बेबी ट्रेन्ड भनेर चल्यो, त्यसमा सबैभन्दा बढी प्रचार चाहिँ नि 5 लाखसम्मका विदेशी ब्रान्डका ब्याग बोक्ने प्रचण्डकी नातिनी स्मिता दाहालको पनि व्यापक रूपमा भएको थियो नि त। यो नातावादमा चुर्लुम्म डुबेका प्रचण्डले चाहिँ नि आफू जेन्जीको भावनासँग छु भनेर भन्न सुहाउँछ अहिले?
अब यो राजनीतिमा जे भन्दै पनि चल्छ, राजनीतिमा नैतिकताको भन्ने कुरा चाहिँ बिल्कुलै हराइसकेछ हाम्रो नेपालको राजनैतिक दल र खास गरी त्यसको विशेष गरी त्यसका प्रभावशाली नेताहरूमा।
हजुर
अब अहिले राजनीतिक माहौललाई बुझेर म उहाँको पक्षमा छ भन्दैमा जेनजी वा त्यो पुस्ताले पत्याउने वा नेपाली जनताले पत्याउने र छैन भन्दैमा वा नपत्याउने भन्ने कुरा हुँदैन, किन जग जाहेर छ, उहाँले छु भन्दामा पत्याउँछन् भन्ने मलाई लाग्दैन।
हजुर
उहाँको इमान्दारिता चाहिँ के हुन्छ भने मैले तपाईँहरूले गरेको जुन उपलब्धि छ त्यस चाहिँ सम्मान योग्य छ, सम्मानपूर्वक छ, यो ऐतिहासिक छ भनेर त्यति स्वीकारिदिनु भयो हुन्थ्यो। म तपाईँको साथमा छु भन्नुपर्ने जरुरी थिएन, त्यति भनिदिएको भए उहाँको राजनीतिक जुन अहिलेको हैसियत थियो त्यो बच्थ्यो होला, बच्न सहयोग गर्थ्यो होला। तर उहाँ जस्तो जेनजीले जे कुरालाई उठायो, नेपो बेबी अथवा नेपो किड जसरी उठायो, उहाँको नातिनी, उहाँको आर्थिक हैसियत भनेको सारा नेपाली होइन, सारा नेपालीले थाहा छ कि म कति के थियो भने त्यसमा माथि म प्रश्न उठाउन चाहन्न, कोट्याउन चाहन्न।
हजुर
तर आम नेपालीको आर्थिक हैसियतभन्दा माथि हुनुको कारण चाहिँ नेकपा माओवादीको अध्यक्ष प्रचण्ड सधैँ सत्ताको वरिपरि भइराख्नु वा राजपाट जाति दलको शीर्ष स्थानमा भइराख्नुको प्रत्यक्ष लाभ लिएको कुरा त जसले पनि त्यो स्वीकार्ने कुरा हो, जसले पनि भन्न सक्ने कुरा हो। यो स्थितिमा उहाँले अब अहिले चाहिँ म के अरे जेनजीको पक्षमा छु भन्नु खोजेको चाहिँ त्यो चाहिँ राजनीतिक हिसाबमा त्यो चाहिँ सही हुँदैन, त्यो बेइमानी नै हुन्छ।
हजुर
त्यो हिसाबले गर्दा उहाँले यदि आफूलाई साँच्चै राजनीतिक रूपमा फेरि पनि आफूलाई स्थापित गर्ने के अरे निरन्तर गर्न चाहनुभएको भने म जेनजीको पक्षमा छु भन्नुभन्दा पनि जेनजीले उठाएको माध्यममा हाम्रो मुद्दाहरूमा हाम्रो पार्टी त्यसमा जाने प्रयास गर्छ वा त्यसलाई पुनर्गठन गर्ने प्रयास गर्छ भनिदिनु भएको भए वा भनिदिनु भयो भने चाहिँ त्यसले बढी सार्थकता पाउँछ होला, न कि म जेनजीसँगै छु भन्दाखेरिमा।
हजुर। हस् राम सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि मौका दिनु, धेरै धेरै धन्यवाद। हस्।
दर्शक महानुभावहरू, वर्तमान राजनैतिक परिवेशका सन्दर्भमा केही विश्लेषणात्मक संवाद गर्ने प्रयास गऱ्यौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। सरकारी अस्पतालमा उडुसको टोकाइबाट बिरामी र कुरुवा आतंकित हुने गरेको खबर नौलो होइन। उडुसको टोकाइबाट उपचारका लागि पुग्ने बिरामी, कुरुवा र स्वास्थ्यकर्मी समेत हैरान हुने गरेका छन्। हामी रिपोर्टिङका क्रममा फिल्डमा रहँदा कान्ति बाल अस्पतालमा उपचारका लागि पुगेका बिरामी र कुरुवाहरूले उडुसको टोकाइबाट हैरान भएको गुनासो गरे। सुत्केरी महिलालाई राखिने वार्डमा समेत रात परेपछि उडुसले टोकेर हैरान पार्ने गरेको गुनासो उनीहरूको थियो। देशभरका बालबालिकाको रेफरल सेन्टरको रूपमा रहेको कान्ति बाल अस्पतालबारे यस्तो गुनासो सुनेपछि हामीले बिरामीलाई राख्ने वार्डमै पुगेर रिपोर्टिङ गरेका छौँ। रिपोर्टिङका क्रममा खानेपानी र शौचालयकै समेत त्यहाँ समस्या देखिएको छ, भद्रगोल अवस्थामा देखिएको छ। यो स्थलगत रिपोर्ट हेर्नुहोस्। दर्शकहरू, यति बेला हामी कान्ति बाल अस्पतालमा छौँ। यो सरकारी अस्पताल कान्ति बाल अस्पताल, जहाँ उडुसै उडुस देखिन्छ। यी बेडहरूमा उडुस नै उडुस छ, बिरामीहरू सुत्न सक्ने स्थिति छैन भन्ने गुनासो आएपछि हामी यहाँ आइपुगेका छौँ। उडुस यसरी टाँसिएको छ। यहाँ बिरामीहरू जति पनि भर्ना भएका छन्, उनीहरूका आफन्त जति पनि कुरुवा बस्छन्, उनीहरू यो बेड छोडेर भाग्नुपर्ने स्थिति छ। बिरामीहरूले गुनासो गरिसके पछाडि हामी आएका छौँ। कस्तो अवस्था छ तपाईँ भन्नुहोस् त, कस्तो समस्या भोगिरहनु भएको छ?
यहाँ त के अब रातभरि अब बाहिर सुत्ने, बिरामी जति सबै बाहिर सुत्ने यो अहिले दिउँसोलाई
रातभरि टोक्छ, तपाईँहरू सुत्ने अवस्था हुँदैन यहाँ।
यहाँ त सुत्ने नै कुरो हुँदैन नि त। बाहिर सबै बिरामीहरू त डराएर सबै सुत्केरीहरू सबै बाहिर सुत्छन् चिसो भुइँमा के।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिसक्नुभयो कति उडुस छ, कति फोहोर छ यो ठाउँ भन्ने कुरा। यो भित्तामा पनि तपाईँले देख्न सक्नुहुन्छ उडुसहरू मारिएका छन्। महिलाहरू, विशेष गरी सुत्केरी महिलाहरू यहाँ बस्ने यो वार्ड हो। उहाँहरूलाई टोक्ने, उहाँहरू चाहिँ उडुसका कारण आतङ्कित हुनुपर्ने अवस्था सृजना भएको छ। यो सरकारी अस्पतालको बेहाल म तपाईँहरूलाई देखाइरहेको छु दृश्यमा र उहाँहरूले गुनासो पनि गरिरहनु भएको छ। अब सुत्केरी महिला यहाँबाट बाहिर गएर बस्ने स्थिति हुँदैन, यहीँ बस्नु पर्यो, त्यही उडुसको टोकाइ सहनु पर्यो, रातभरि त्यो आतङ्क सहेर यहाँ बस्नुपर्ने स्थिति छ।
रातभरि टोकेर सुत्न सकिँदैन। अब बिरामी कुरुवाहरू यसरी भने बाहिर हुनुहुन्छ, हामी नै बाहिर बस्नुपर्ने अवस्था हुन्छ।
यहाँ सरसफाइ गरेर आउनुहुन्न कर्मचारीहरू?
गर्न आउनुहुन्छ, गरेर के उडुसहरू देखिँदैन। अब बढाएर पोछा लाउने होइन, बढाएर आउनुहुन्छ, कर्मचारी त आउनुहुन्छ।
दुःख छ नि बाबु, दुःख त तपाईँहरूले हेर्नै भएको छ।
रातभरि टोक्छ,
रातभरि टोक्छ नि बाबु, हामी त ऊ बाहिरै सुत्छौँ।
बाहिर सुत्नुहुन्छ
हजुर।
बिहान एकदमै मलाई दुईजना आमाले चाहिँ एकदमै मलाई कुट्नु र मार्नु झनै गर्यो। म बुढीमा चाहिँ थर्क माने पनि भएँ।
किन नि?
सफा गर्ने अहिले नुहाउनु पाउँदैन, यहाँ लिक्ली जा लिक्ली जा, ए बुढी माउ म तेरो घर हो यो भनेर मलाई थर्कायो बिहान सर।
कसले त्यस्तो व्यवहार गर्यो?
त्यहाँ यो सफा गर्ने आमाहरूले, कर्मचारीले मलाई।
सरसफाइ गर्ने कर्मचारी।
अनि म मेरो घर पनि छ, तर म यहाँ करले बसेको, रहरले बसेको होइन, नानी कुरा गर्नु बसेको बहिनी म नुहाउनु नपाउनु भन्दाखेरि मलाई झनै कुट्नु माऱ्यो बिहान।
यहाँ चाहिँ अब बस्नुको लागि त्यति सुविधा छैन। अब उरुसहरू पनि छ सर, उरुसहरू पनि छ अनि अहिले फोहोर मैला छ। सबभन्दा चाहिँ सफा छैन, सरसफा छैन, फोहोर मैला छ अनि सुविधा छैन यहाँनिर, केहीको पनि सुविधा छैन।
यो लाइनमा सबै उडुसै उडुस हुन्छ। अनि यहाँ एकदम यहाँको वातावरण व्यवसाय एकदम ठिक छैन, एकदम खत्तम छ। अब हामी पैसा तिरेर बस्यौँ, तर हामीलाई धेरै कति कठिनाइ छ, एकदम गाह्रो छ होइन, सुत्न सक्ने अवस्था छैन। हामी उता बाहिर सुत्छौँ। आज 11 दिन भयो मेरो बच्चा, 11 दिन भयो मेरो बच्चा आइसियुमा छ। आज आइसियुबाट उतापट्टि सार्न भर्खर सार्न लागिरहेको छु होइन। अनि हामी एकदम हालत खराबमा छौँ।
यो अवस्था त यहाँ नाजुक छ, भित्ताभरि यस्तो रगतै रगत छ। यो भर्खरै सुत्केरी भएकोहरूलाई धेरै गाह्रो छ यहाँ बस्नलाई।
सेतो उसमा राख्ने भने पनि देखिन्छ कि पुरै पानी मुखमै हाल्न सकिँदैन, ब्रसै गर्न सकिँदैन।
यसले चाहिँ दुर्गन्ध फैलाउँछ। समयमा पानी हाले पनि दुर्गन्ध फेरि फर्केर आउने खालको टोयलेट हो यो प्लेट है।
र यहाँ समस्या के छ भन्दाखेरि सबभन्दा ठुलो सर पानीको छ। पानी त्यसपछि औषधि लिँदा जाँदाखेरि हजुर त्यहाँ औषधिमा 2-3 घन्टा चाहिँ लाइन लाग्न पर्यो। अर्को कुरा सामाजिक सुरक्षा जुन छ के छ पाउने चाहिँ के भन्छ सामाजिक सुरक्षा पैसा, त्यो चाहिँ के भन्छ एउटा सिटामोल पनि दिँदैनन्, त्यो जीवन जल पनि बाहिरबाट किनेर ल्याउनु पर्छ के सर। सर यसमा निगाह जाओस्। हामी चाहिँ उता मधेसबाट आउँदाखेरि हाम्रो यो काठमाडौँ हाम्रो यो देश हो, तर हामीलाई सहानुभूति भएको छैन कि हाम्रो देश जस्तो यो लागेन के।
जहिले खबर आउँछ हामीले त्यहाँ खाली गरेर फेरि अब तपाईँलाई थाहा छ, तपाईँहरूलाई अगाडि माइक राखेर जति सोध्न सजिलो छ, हामी यहाँ बसेर कुरा गर्दा उहाँले एउटा भन्नुभयो आगो लगाइदिनु पर्ने, लाउनु नि त। सरकारी संस्थामा उडुस मार्न सजिलो छ, एउटा अरिङ्गाल निकाल्न कति गाह्रो छ।
भनेपछि अब यो उडुस मार्न नसकेर तपाईँहरूको यो आतङ्क भइरहेको, उडुस मार्न सक्ने क्षमता यो अस्पतालको भयो।
तपाईँले होइन नसकेर होइन, सुन्नुहोस् न, सुन्नुहोस् होइन छ, उडुस मार्नलाई केमिकल हाल्नुपर्छ।
सुत्केरी महिलाहरू त्यहाँ बसिरहनु भएको छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन म तपाईँ ल भन्नुहोस् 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 भन्नुहोस्,
मेरो पनि प्रश्न सुन्नुहोस् न, त जवाब तपाईँ दिनुहोस्, मेरो प्रश्न सोध्ने मेरो जिम्मेवारी, म त सोध्नु पऱ्यो नि त प्रश्न त होइन। मैले जे दृश्य देखेर आएको छु अहिले, सुत्केरी महिलाहरू रातभर त्यहाँ सुत्न सक्नुहुन्न, उनीहरूलाई रेस्ट चाहिन्छ, सफा सुग्घर चाहिन्छ, सबै कुरा चाहिन्छ नि होइन।
चाहिन्छ चाहिन्छ नि,
त्यो बस्न सक्ने स्थिति छैन, रातभरि उडुसले टोकिरहेको छ।
सुन्नुहोस्
सरकारी अस्पताल भनेर जहिले पनि हाम्रो यस्तै भइरहनु पर्ने हो, यो सही रहनु पर्ने हो,
होइन होइन, सुन्नुहोस्, मैले अघि तपाईँलाई भनिहालेँ, उडुस मार्ने केमिकल हानिकारक हो शरीरको लागि, तपाईँको लागि, मलाई पनि। मैले त्यसलाई त 24 घन्टा खाली गर्नु पऱ्यो हो, पऱ्यो।
खाली गर्नु पर्यो नि। यो व्यवस्थापनसँग कुराकानी गरेर कहाँ सार्ने हो, त्यो वार्डलाई सार्ने हो कि
सुन्नुहोस् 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 न, होइन सुन्नुहोस् न, बिल्डिङ हुनु पऱ्यो कि बिल्डिङ हुनु पऱ्यो, बेड हुनु पऱ्यो, त्यो हुनु पऱ्यो। र आजसम्म मलाई चाहिँ तपाईँको उडुस आयो भनेर चाहिँ मलाई खबर आएको छैन। मैले नत्र ओपिडीमा शुक्रबार हालेर गएर आइतबार खोल्ने गरेको थिएँ ओपिडीमा पनि, तल ओपिडीमा नै आउँछ उडुस। उडुस सर्ने कारण चाहिँ के हो भने बिरामीबाटै आउने हो, जस्तो त्यही लुगाबाट सरेर जाने हो होइन, त्यही भएर छैन।
ठिक छ, तर सरसफाइ भने स्वास्थ्य अस्पताल भने त सरसफाइ हुनुपर्ने होला।
होइन सुन्नुहोस्,
यो संवेदनशील क्षेत्र हो, यहाँ त सरसफाइका लागि कर्मचारी पनि काम गर्छन् होला, तलब दिएर राखिएको छ होइन त सर?
होइन होइन, अब सरसफाइ छन् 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 राखेको छु, छ
यदि सकिँदैन भने कान्ति बाल अस्पतालले उडुस मार्न सक्दैन भनेर रिपोर्ट गर्नुभएको छ।
होइन, त्यो हात उठाउने कुरो होइन, होइन केमिकल हाल्नुपर्छ। तर मलाई चाहिँ आजसम्म मलाई प्रत्येक वर्ष यस्तो टाइममा मैले चाहिँ यहाँ हुने साथीहरू छ, यहीँ निर्देशक हुनुहुन्छ, म्याडम साहब हुनुहुन्छ, मैले ओपिडीमा आउँदाखेरि ओपिडीमा पनि काठको बेन्चहरू छ होइन त, त्यहाँ आउँदाखेरि चाहिँ मैले प्रत्येक बेन्चहरू तलकोलाई बाहिरकोलाई भित्र लिएर गएर सबै बन्द गराएर शुक्रबार गर्थेँ, आइतबार खोलिदिन्थेँ। र माथि पनि गत वर्ष हामीले खाली गरेर केमिकल, त्यही केमिकल राखेर अनि रङ पनि लगाइदिएको थियौँ। अब यो वर्ष साँच्ची भन्दाखेरि अब तपाईँले मलाई कर्मचारी अथवा अस्पतालले सकेन भन्नुभन्दा मलाई चाहिँ आजसम्म उडुस आयो यसो गरिदिनुहोस् भनेर मलाई कर्मचारीले होइन होइन बुझेँ होला, ठिक छ बाबा, मैले भने अब किनभने अब होइन ठिक छ, मैले मेरो जानकारीमा म आज आयो, मैले भने म भोलि यसलाई चाहिँ के गर्न सकिन्छ, म भोलिबाट नै लाग्छु होइन।
आतङ्कित छन् सर सुत्केरी महिलाहरू, आतङ्कित। म तपाईँलाई भिडियो देखाइदिन्छु अहिले, कतिजनाको मैले चाहिँ त्यहाँ बाइट लिएको छु, म तपाईँलाई देखाइदिन्छु। तपाईँ जानुहुन्छ भने म लगेर गइदिन्छु अहिले तपाईँलाई वार्डमा।
कमसेकम कम हामवाला चाहिँ मैले पहिला पहिला पेट्रोल पनि हाल्ने गरेको थिएँ, कम हाम हुने हिसाबमा पेट्रोल लिएर आएर चाहिँ स्प्रे गरेर त्यसले चाहिँ कम हाम आउँछ। अनि त्यो चाहिँ के चाहिँ रहेछ भन्दाखेरि चाहिँ तपाईँको त्यो माथि चाहिँ फल सिलिङ हालेको छ, तलबाट त राखे पनि त्यो त माथि जाँदो रहेछ, 4 दिन 5 दिन चाहिँ अलिक कम भयो जस्तो भने फेरि तल आउँदो रहेछ। त्यो कारणले मैले गत वर्ष चाहिँ पेट्रोलै मात्रै राखेर पनि गर्ने गरेको थिएँ। अब भोलिको लागि चाहिँ म आज चाहिँ अहिले त यति बेला त बजार के छ कसो छ होइन, अब म भोलिबाट लाग्छु।
डाक्टर साहब, उडुसको आतङ्क भवनभित्र भर्खरै हेरेर आए होइन, सुत्केरी महिलाहरू रातभर सुत्न सक्ने स्थिति छैन, आतङ्कित बनेका छन्।
हजुर,
अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यो कसरी भयो? शौचालयको अवस्था त्यस्तै, पानी पहिलो आइरहेको छ, कसरी यो?
जति सक्दो अरू टोयलेटहरू युज गर्ने भनेर हामीले OPD block, surgical block, annex वार्डहरू र अब्जर्भेसन वार्डहरूको चाहिँ टोयलेटहरू निट एन्ड क्लिन नयाँ तरिकाको बनाइएको छ। र उडुसको कुरामा के छ भने उडुसमा प्रत्येक हप्ता शुक्रबार शुक्रबार चाहिँ ओपिडीमा बिरामीको फ्लो घटेपछि उडुसको औषधि हाल्ने गरेको छ। कुरुवा घरमा प्रत्येक 3-3 महिनामा राख्ने गरेको छ। अब बिरामीको कुरुवाको सङ्ख्या घटेको समयमा प्रायः यस्तो गरिन्छ।
र अहिले यो ठ्याक्कै अलि चाप भएको बेला भएको भएर अहिले तुरुन्तै गरिएको छैन, तर हाम्रो लक्ष्य चाहिँ यो अब आउने हप्तातिर यो बिरामीको अलिकति फ्लो घटेमा त्यो बिरामीको कुरुवा घरमा पनि राख्ने व्यवस्था गर्ने
कुरुवा भनेर आएका छन् बिचरा, बाहिर त्यो ग्यालरीमा सुत्नुपर्ने अवस्था छ, आफ्नो बेडमा सुत्नै पाउँदैनन्।
हो।
त्यहाँ सुत्केरी महिलाहरू त अब बाहिर सुत्न सक्ने स्थिति हुँदैन, रातभरि त्यो सुत्न सक्ने स्थिति नभएर टोकाइले भित्तामा त्यस्तै मारिएको छ, बेडमा त्यस्तै छ। यो त आतङ्क भयो डाक्टर साहब, यो त आतङ्क।
ल म भन्छु यसमा बिरामीकै सामानहरूबाट उडुस आइरहने भयो होइन। जाडोको समयमा अलिक कम देखिँदो रहेछ उडुस, गर्मीमा अलिक बढी। जाडोमा अघि गर्मीमा 3-3 महिनामा छर्किने भन्दाखेरि अहिले चाहिँ समस्या कहाँ देखियो भने बिरामीको फ्लो पनि बढेको र अर्को कुरुवाको जुन स्याबको बिल्डिङ छ त्यसमा चाहिँ बिरामीलाई सार्न खोज्दा पनि त्यति चाँडै जान नमान्ने, आइसियुको नजिकै बस्न खोज्ने र संरचना पनि हामीले विचार गर्नुपर्छ। यो संरचना 52 सालमा बन्दाखेरि जस्तो थियो अहिलेसम्म त्यही छ। बिरामीको चाप बढेको छ, दैनिक 1000 जना जति, अहिले त अलि कम होला तर अघि अस्ति गर्मीको समयमा दैनिक 1000भन्दा बढी ओपिडीको बिरामीहरू प्राय सबै वार्डहरू प्याक हुने अवस्थामा सबैलाई हाम्रो संरचनाले धान्दैन। नधान्दाखेरि बिरामीको कुरालाई पनि हामीले चाहेर पनि अर्को ठाउँमा सार्न सक्ने अवस्था छैन। हामीसँग कुनै वैकल्पिक व्यवस्था पनि छैन।
दर्शकहरू, सरकारी अस्पताल भन्ने बित्तिकै बिरामी र तिनका कुरुवाले जहिले पनि यस्तै खालको भद्रगोल स्थितिको सामना गरिरहनु पर्ने, जहिले पनि दुःख पाइरहनु पर्ने, कहिले शौचालयको समस्या, कहिले पानीको समस्या हुँदा हुँदा उडुसको समेत टोकाइबाट रातभर सुत्न नसकिने स्थिति त्यहाँ सुत्केरी महिला र सँगसँगै कुरुवाहरूलाई देखिएको स्थिति छ। देशभरका बालबालिकाको रेफरल सेन्टरको रूपमा रहेको यो कान्ति बाल अस्पताल हो र यो अस्पताल जहिले पनि बेहालै हुन्छ, कहिले नसुध्रिने अस्पतालको रूपमा यसले आफ्नो छवि बनाएको छ। त्यसकारण अब नवनियुक्त स्वास्थ्य मन्त्रीज्यूले यस्ता अस्पताल, विशेष गरी हाम्रा सरकारी अस्पतालहरूलाई चुस्त दुरुस्त बनाउनका लागि सेवाको हिसाबले होस् अथवा त्यहाँ अत्यावश्यक सरसफाइको दृष्टिकोणबाट होस्, ती यावत कुराहरूलाई सुधार गर्नुपर्ने अत्यन्त जरुरी छ। बिरामीलाई सुविस्ता दिने सवालमा सरकारी अस्पतालको सेवा सुविधा चुस्त दुरुस्त हुनुपर्ने, सरसफाई त्यस्तै चुस्त दुरुस्त बनाउनु पर्ने अत्यन्त जरुरी देखिएको छ। र कान्ति बाल अस्पतालको बेहालबारे त हामीले अनगिन्ती रिपोर्टहरू प्रसारण गरेका छौँ र त्यसैको एउटा निरन्तरता मात्रै हो यो। र त्यहाँ बिरामी र सँगसँगै सुत्केरीले गुनासो गरेपछि हामीले यो विषय यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ र यो अस्पताल विशेष गरी सरकारी अस्पतालको सुधार हुनुपर्छ भन्ने उद्देश्यसहित रिपोर्ट प्रस्तुत गरेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सकेर आफ्नो समस्या गुनासाहरू सुनाउन सक्नुहुन्छ। र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।